बिहिबार राति परेको भीषण वर्षासँगै बागलुङ नगरपालिका 4 कुडुले हुँदै बग्ने बान्द्रे खोलामा आएको बाढीले कुडुलेदेखि मालिकातर्फ जाँदै गरेका 3 युवालाई गैराती बिहिबार राति 12:30 बजेको समयमा मोटरसाइकलसहित बगाएको थियो। 3 जना युवाकै शव भेटिएको जिल्ला प्रहरी कार्यालय बागलुङले जानकारी दिएको छ। घटनामा परेर ध 2 प 8010 नम्बरको मोटरसाइकलमा सवार बागलुङ नगरपालिका 5 बान्द्रेका 23 वर्षीय अर्जुन सापकोटा, 22 वर्षीय अभिषेक रेग्मी र 20 वर्षीय कमल सापकोटाको मृत्यु भएको प्रहरीले जानकारी दिएको हो। प्रहरीका अनुसार बाढीले बगाएर 100 मिटरदेखि 500 मिटर तलसम्म उनीहरूको शव भेटिएको थियो। दुईजनाको शव राति नै भेटिए पनि 20 वर्षीय कमलको शव बिहान मात्रै भेटिएको हो। स्थानीयवासी र प्रहरी टोली खोजीमा सक्रिय थिए। उनीहरू मोटरसाइकल र स्कुटर घर फर्कँदै गर्दा मोटरसाइकललाई खोलाले बगाएको थियो। स्कुटर चालक सकुशल थिए। स्कुटरलाई खोलाले छेउमा ढकेलेको थियो। मृतकको शव पोस्टमार्टमको लागि धौलागिरी अस्पताल बागलुङमा पुर्याइएको छ। दर्शकवृन्द नमस्ते, यहाँहरूलाई हार्दिक स्वागत छ। एउटा अत्यन्तै दुःखद घटना घटेको छ। बिहिबार राति करिब मध्यरातको समयमा बागलुङ नगरपालिका 4 कुडुले बान्द्रे खोलाले बगाएर 3 जनाको मृत्यु भएको छ। यो दुःखद घटना। हामी यो जुन स्थानमा 3 युवालाई बाइकमा सवार गरिरहेको अवस्थामा बगाएको थियो त्यो स्थानमा आइपुगेका छौँ। यो बान्द्रे खोला यही हो दर्शकवृन्द। 3 जना युवाहरू, होनहार युवाहरू, कलिला युवाहरू जो 20-21 वर्षको उमेरमा दुःखद निधन हुन पुगेको छ। अविरल वर्षासँगै भीषण बाढी भएको थियो राति। सोही रातको समयमा यो कुडुलेको बान्द्रे खोला हुँदै मालिकातर्फ जाने क्रममा यो सडकबाट यहाँ चाहिँ युवाहरूलाई बगाएको थियो। एउटा मोटरसाइकलमा 3 जना युवाहरू सवार थिए। सोही मोटरसाइकल चाहिँ बाढी आएपछि यो खोला बढेर बाढीले चाहिँ बगाएको थियो र शवको चाहिँ प्रहरीले राति नै खोज तलास गरेपछि दुई युवाहरूलाई राति नै फेला पारेको थियो। दुई युवाको शवलाई र एक युवालाई अहिले बिहान मात्रै शव फेला पारेको प्रहरीले जानकारी दिएको छ। दर्शकवृन्द, यो अत्यन्तै दुःखद घटना हो। तपाईँले देख्न सक्नुहुन्छ यो अहिले सानो छ यो खोला, बान्द्रे खोला, तर भीषण बाढीबाट आएको त्यो बाढीमा युवाहरू पर्दा चाहिँ उनीहरूको मृत्यु भएको छ। जो एकजना युवा चाहिँ स्कुटीमा सवार थिए, उनी चाहिँ बाइक बगाएपछि उनी खोला नतरेको र उनी चाहिँ बाँच्न सफल भएको भन्ने खबर पनि हामीले प्राप्त गरेका छौँ।
मेरो बलाराम सापकोटा हो।
हजुर।
मेरो घर यही बानपा 5 को यही बान्द्रे फाँटमा छ। मेरो घर नजिकै छ यहाँ। म हिजो राति आइनँ, मैले थाहा पाइनँ। मेरो छोरा विजय पोर्चुगल छ, पोर्चुगलबाट थाहा पाएर उसले भाइलाई फोन गरेर रहेछ। राति आउन सक्ने अवस्था पनि ठुलो पानी आइराखेको थियो, थिएन। अनि हामीले त त्यो यस्तो भएको होला भन्ने पनि भएन। अनि पछाडि यहाँ हाम्रो जनप्रतिनिधि हुनुहुन्छ चक्रपाणी शर्मा, उहाँ हाम्रो खडानन्द सर, त्यो एकजना चाहिँ स्कुटीमा आएको भाइले उसले चाहिँ खबर गरेछ अरूलाई र अनि सम्बन्धित पुलिस कार्यालयमा चौकीमा खबर गरेर आएर खोज्दाखेरि दुईजनाको लास राति नै फेला परेछ र एकजनाको लास बिहान चाहिँ फेला परेर अहिले पोस्टमार्टमको लागि हस्पिटलमा पुर्याइएको छ। र बाआमाहरू पनि अब जापान कोरिया छन्, एकजनाको कोरिया हुनुहुन्छ, दुईजनाको जापान हुनुहुन्छ। उहाँहरू पनि अब हिँड्ने चाहिँ अब टिकट मिलाएर भोलिसम्म आउने अवस्था छ। र यो एकदम दुःखदायी, यो चाहिँ हाम्रो अहिलेसम्मकै नभएको ठुलो घटना भन्नुपर्छ यो क्षेत्रको। यो चाहिँ कुनै सुसाइड गरेको होइन, कुनै काहीँ त्यस्तो होइन। यस्तो चाहिँ भर्खरको एउटा दुईजनाको एउटा एउटा छोरा हो जम्मा, एकजनाको दुई भाइ मध्ये एउटा ज्येष्ठ छोरा गयो। एकदमै गाउँभरि चाहिँ सबै दुखित भएका छन्। अब यो चाहिँ बाटो फेरि यो खोलाले फेरि पनि झुक्क्याउन सक्छ अरू कसैलाई, र तपाईँहरूले पनि देखिसक्नुभयो। अब अहिले दिउँसोको बेला त बाटो कहाँ छ भन्ने त्यो नदेखिने जस्तो अवस्था छ भने रातिको बेला अझ धमिलो पानी होला, भलाएको होला। यस्तो अवस्थामा बाइक मात्रै होइन, अरू गाडी ट्याक्सी पनि बगाउने सम्भावना चाहिँ छ। यसको लागि के गरेर चाहिँ यसलाई सुधार गर्न सकिन्छ, सम्बन्धित निकायमा यो कुरो चाहिँ पुगोस् भन्ने हाम्रो चाहिँ यहाँका चाहिँ बासिन्दाहरूको माग छ। र यो बाटोको सुरु नाका खोल्ने बेलादेखि लिएर यो बाटो चाहिँ बनाउनेदेखि लिएर कृषि सडकदेखि क्षेत्रीय सडक बनाउने बेलासम्म हामी समितिमा बसेर पनि काम गरेको हो। पछि यो क्षेत्रीय सडक भइसकेपछि अब यहाँ यो बाटो ढलान गर्ने बेला, यो कचोय बनाउने बेला पनि यो अलिकति मिलेन, यो अलि चाक्लो बनाउनु पर्छ, यो खोलो चाहिँ बर्खामा ठुलो भल बाढी पनि आउँछ भनेर हामीहरूले भन्दाखेरि पनि यहाँ चाहिँ अलि सुनाइ भएन। त्यो सम्बन्धित कार्यालयमा पनि हामीले कुरो पुऱ्याएको, आएका इन्जिनियरहरूलाई पनि भनेको, ठेकेदारहरूलाई पनि भनेको, जनप्रतिनिधिहरूलाई पनि भनेको, सबैलाई भन्दा यो बाटो अलिकति तपाईँको खतरा छ, ठुलो गाडीलाई अझ म ऊ नै पुगेको छैन, टर्निङ नै पुगेको छैन, अब यस्तो अवस्थामा छ। त्यही भएर यसलाई चाहिँ अब यो तलबाट चाहिँ पिल्लर उठाएर अलिकति बाटोलाई व्यवस्थित गर्ने हो कि अथवा पुल हाल्ने हो कि अब के हो, सम्बन्धित निकायको ध्यान आकर्षण होस् छिटो। तीनजना चाहिँ भर्खरका युवाहरूको यस्तो चाडबाडमा चाहिँ सबै चेलीबेटी दिदीबहिनीहरूलाई खुवाउने रमाइलो गर्ने बेलामा हामी गाउँवासी सम्पूर्ण शोकमा डुबेका छौँ। यो चाहिँ सम्बन्धित निकायमा हजुरहरूले यो चाहिँ सडक पूर्वाधारहरूमा सबै ठाउँमा यो चाहिँ कुरो पुर्याइदिनु होला भन्ने आशा लिएका छौँ।